अब हामी यस भिडियोमा एक्जाम्पल नम्बर 2 सल्भ गरौँ। सो एक्जाम्पल नम्बर 2 मा सोधिएको छ कि if A is equal to 5 minus 3 2 minus 4 and B is equal to 4 2 minus 3 and 5, then prove that AB inverse is equal to B inverse multiplied by A inverse. So हामीलाई यहाँ केही प्रुभ गर्नुपर्ने छ। सो प्रुभमा के के छन्? AB को इन्भर्स चाहियो। सो सबभन्दा पहिला हामीलाई AB पनि चाहियो भने अर्कोतिर छन् B र A। So यिनीहरू सिम्पल छन् निकाल्नमा। हामी सबभन्दा पहिला B र A को इन्भर्स निकालौँ र त्यसको लागि हामी लेख्न र त्यसको लागि हामीले सबभन्दा पहिला A को डिटर्मिनेन्ट चाहियो, जुन के हुन्छ 5 इन्टु -4, यहाँ लेख्न पनि सक्छौँ हामी 5 इन्टु -4 माइनस -3 इन्टु 2, जुन के हुन्छ -20 प्लस 3 2 जा 6 -26। ओके, यो भयो हाम्रो A को इन्भर्स, लाइक A को डिटर्मिनेन्ट। भने B को पनि निकालौँ अब हामी। सो B को determinant is equal to 4 5 4 जा 20, ओके, भने माइनस -3 इन्टु 2, सो माइनस -3 इन्टु 2 यहाँ फेरि आयो। सो यहाँ आएछ हाम्रो यो 20 minus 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 plus, so plus 6 is equal to 26। Actually यहाँ माथि मिस्टेक गरेछौँ, यहाँ माथि 26 हुँदैन, यहाँ माथि हाम्रो हुन्छ -14। सो हाम्रो A को लाइक डिटर्मिनेन्ट आयो -14 भने B को आएछ हाम्रो 26। अब हामी यिनीहरूको इन्भर्स निकाल्नतर्फ जान सक्छौँ। ओके, सो अब यिनीहरूको हामी इन्भर्स निकालौँ। Okay good. So इन्भर्सको लागि हामी लेख्न सक्छौँ डाइरेक्ट नै अब कि A inverse is equal to 1 by A को डिटर्मिनेन्ट, अनि ब्राकेटभित्र के हुन्छ हाम्रो, यहाँ हाम्रो मेन डायगोनल जुन हुन्छ वा जसलाई हामी पोजिटिभ डायगोनल भन्दैछौँ, तर यसलाई लाइक यो प्रपर टर्मिनोलोजी छैन, हामी मात्रै भन्दैछौँ यसलाई। सो 5 इन्टु -4, लाइक 5 र -4 हामी स्विच गर्छौँ, सो -4 र 5 लेख्न सकिन्छ भने अर्को डायगोनललाई हामी लाइक साइन चेन्ज गर्छौँ, सो 3 र -2 गर्न मिल्छ भने अझ हामी क्लियर गरौँ यसलाई। सो यो हुन्छ हाम्रो 1 बाई कति छ हाम्रो -14, ओके, भने ब्राकेटभित्र छ हाम्रो 4, लाइक ब्राकेटभित्र भन्नुको अथवा मेट्रिक्स छ हाम्रो 4 -4 -2 एक्चुअली र 3 र 5, यसलाई यतिकै छोडे पनि हुन्छ। ओके, भने अब हामीले बी इन्भर्स निकाल्नु पर्ने। सो अब हामी बी इन्भर्स निकालौँ। So B inverse is equal to 1 by B को डिटर्मिनेन्ट मल्टिप्लाइड बाई, फेरि यहाँ हामीले सेम कुरा जुन हाम्रो मेन डायगोनल त्यसलाई स्विच गरौँ, सो 5 4 र अर्को जुन डायगोनल छ त्यसमा हामी साइन चेन्ज गर्छौँ, सो 3 -2। ओके, भने बी को भ्यालु हुन्छ 1 बाई 26, लाइक बी को डिटर्मिनेन्टको भ्यालु छ 26, यहाँ हुन्छ 1 बाई 26 अनि भित्र हुन्छ हाम्रो 5 -2 3 र 4। Okay good. अब हामीले फेरि एबी को इन्भर्स निकाल्नु पर्ने, त्यसको लागि हामी सबभन्दा पहिला एबी निकाल्नु पर्ने। सो हामी यहाँ लेखौँ अब AB is equal to A कति छ हाम्रो 5 -3 2 -4 भने बी कति छ हाम्रो, बी छ हाम्रो 4 2 -3 र 5। Okay good. अब हामी फेरि यसको जुन हाम्रो 7 रुल हुन्छ त्यो 7 रुल लगाउनु छ यहाँ। सो हाम्रो यस्तो वाला 7 रुल जुन छ त्यो हामी सेम रुल यहाँ लगाउने छ अब। सो हामी त्यस रुलले मल्टिप्लाई गर्न सुरु गरौँ। सो हामी हेर्न सक्छौँ 5 इन्टु 4 20, त्यसपछि -3 इन्टु -3 प्लस 9। त्यस्तै हाम्रो छ 5 इन्टु 2 10 अनि -3 इन्टु 5 -15। त्यस्तै 2 इन्टु 4 हुन्छ हाम्रो 8 अनि -4 इन्टु -3 हुन्छ हाम्रो प्लस 12। त्यस्तै 2 इन्टु 2 हुन्छ हाम्रो 4 अनि -4 इन्टु 5 हुन्छ हाम्रो -20। अब हामी यसलाई सिम्प्लिफाई गरेर लेखौँ यहाँ। सो यो हुन पुग्छ हाम्रो 29, यता हुन्छ -5 भने यता हुन्छ हाम्रो 20 अनि यतातिर हुन्छ हाम्रो -16। ओके, सो यो छ हाम्रो एबी। अब हामीले एबी को लाइक इन्भर्स निकाल्नु पर्ने। सो एबी को इन्भर्सको लागि हामी लेख्न सक्छौँ, सबभन्दा पहिला हामीले एबी को त्यो चाहियो सबभन्दा पहिला हामीलाई एबी को डिटर्मिनेन्ट चाहियो।
यसको लागि हामी लेख्न सक्छौँ यहाँ। सो AB, हामी अर्को लेखौँ। सो AB को डिटर्मिनेन्ट is equal to फेरि यहाँ 29 into 16 minus 16 minus 20 into minus 5। Okay good. अब हामी यहाँ हेरौँ 29 into minus 16 कति हुन्छ, हामी त्यो पहिला हेरौँ। So 29 into minus 16, so 29 into minus 16 is 464, minus 464 अनि माइनस र माइनस प्लस 100। सो यो हुन पुग्छ हाम्रो minus 364। Okay good. हामी यो नम्बर कहीँ हेरेको लागिरहेछ एक्चुअली, अहिले त हेरेको छैन तर सायद हेर्न सक्छौँ, अब हेरौँ। ओके, सो अब हामी एबीको इन्भर्स निकालौँ। सो हामी लेख्न सक्छौँ कि AB inverse, so AB inverse is equal to 1 by AB को डिटर्मिनेन्ट मल्टिप्लाइड बाई जुन यहाँ एबी छ, हाम्रो एबी कति आएको थियो मल्टिप्लिकेसन गरेर यहाँ छ हाम्रो। सो त्यसमा हामीले के स्विच गर्नुपर्ने अब। सो हाम्रो मेन डायगोनल स्विच हुन्छ। सो माइनस 16 र 29 आउँछ हाम्रो भने अफ डायगोनल जुन छन् तिनीहरू साइन चेन्ज गर्छन्। सो 5 र माइनस 20। Okay good. अब हामीले एबीको भ्यालु राख्नुपर्ने। सो त्यो छ 1 बाई माइनस 364 र भित्र हुन्छ हाम्रो माइनस 16 5 माइनस 20 र 29। Okay good. So यो आयो हाम्रो एबी इन्भर्सको भ्यालु। अब हामी प्रुफतर्फ जान सक्छौँ र एक्चुअलीमा हाम्रो प्रुफको एलएचएस नै यही छ एबी इन्भर्स भने। अब हामी आरएचएसतिर हेरौँ। आरएचएसतिर हाम्रो छ B inverse multiplied by A inverse. So अब हामी त्यो पनि निकालौँ। सो हामी लेख्न सक्छौँ अब and B inverse multiplied by A inverse is equal to B inverse हाम्रो कति थियो, माथि हामी हेरौँ बी इन्भर्स हाम्रो कति छ। बी इन्भर्स हाम्रो 1 by 26 5 minus 2 3 4। So यहाँ हामी लेखौँ 1 by 26 5 minus 4 minus 4 थियो होइन, 5 minus 2 3 4। Okay, so 5 minus 2 3 4। Okay good. भने ए इन्भर्स छ हाम्रो 1 बाई माइनस माइनस थियो तर कति, सो 1 बाई माइनस 14 र माइनस 4 3 माइनस 2 5। यहाँ 14 minus 4 3 minus 2 5। Okay good. अब हामी यहाँ हेरौँ कि यहाँ हाम्रो जुन बाहिर आएको कन्सटेन्ट्सहरू छन् तिनीहरूलाई हामी लाइक कलेक्ट गर्न सक्छौँ। सो 26 इन्टु माइनस 14 हुन्छ हाम्रो 1 बाई माइनस 364। ओके, भने के बच्यो अब 5 इन्टु 2, लाइक सरी यहाँ 5 इन्टु माइनस 2 गर्नुपर्ने, 5 एन्ड माइनस 2 गर्नुपर्ने, इन्टु होइन, भने 3 4 भने माइनस 4 3 माइनस 2 र 5। अब हामीलाई मल्टिप्लाई गर्नुपर्ने यिनीहरूलाई। सो मल्टिप्लाई गरौँ हामी फेरि 7 रुलले नै। सो 1 बाई माइनस 364 र यहाँ 5 र माइनस 4लाई मल्टिप्लाई गरौँ। So 5 into minus 4 plus minus 2 multiplied by 5। भने अर्को टर्म हुन्छ हाम्रो एक्चुअली माइनस 2 मल्टिप्लाइड बाई 2 नै हुन्छ, लाइक माइनस 2 नै हुन्छ। सो मल्टिप्लाइड बाई माइनस 2 भने अर्को टर्म हुन्छ हाम्रो 5 into 3 plus minus 2 into 5। Okay, भने अर्को टर्म फेरि लेखौँ तलको टर्म्सहरू 3 into minus 4 plus 4 into minus 2 भने अर्को टर्म्सहरू हुन्छन् 3 into 3 plus 4 into 5। Okay good. अब हामी यहाँ हेरौँ कि यो हुन्छ हाम्रो माइनस 364। अब 5 4 जा 20, so minus 20 plus 16, I mean minus 20 plus 4 हाम्रो माइनस 16 आउँछ माथि, भने उतातिर हुन्छ हाम्रो 5 3 जा 15, 15 माइनस 10 हाम्रो 5 आउँछ, भने यतातिर हुन्छ हाम्रो minus 20 minus 8, actually minus 12 minus 8। म खालि आन्सर नै पढिरहेको छु किनभने म माथि आन्सर हेर्न सक्छु नि त, यही प्रुभ गर्नुपर्ने छ, त्यही आन्सर हुन्छ हाम्रो। ओके, सो 3 3 जा 9 र 5 4 जा 20, 29। ओके, यसपालि सही थियो हाम्रो। अब हामी हेरौँ कि यहाँ जे प्रुभ गर्नु छ हामी गरिसक्यौँ। हामी लेख्न सक्छौँ तल, so LHS is equal to RHS। और यो लेख्नुभन्दा पहिला पनि हामी के लेख्न सक्छौँ, जे एलएचएस र आरएचएस छन् तिनीहरू लेख्न सक्छौँ हामी। सो हामी सबलाई हटाउँ र हामी यहाँ लेखौँ कि सो एबी को inverse is equal to B inverse multiplied by A inverse or LHS is equal to RHS proved. Okay, जसरी हामीले यहाँ एक्जाम्पल नम्बर 2 सल्भ गऱ्यौँ।
सो अब नेक्स्ट भिडियोमा हामी इक्जाम्पल नम्बर 3 सल्भ गर्नेछौँ, जुन कि हाम्रो लास्ट इक्जाम्पल हुनेछ इन्भर्स अफ मेट्रिक्सबाट।